एक पटक सत्तामा पुग्यो कि त्यसैमा टाँसिएको छ, टाँसिएको छ, त्यहाँबाट उक्काउन चाहिँ गल लगाउनु पर्ने जस्तो अथवा त्यहाँबाट कसैलाई हटाउनुको लागि चाहिँ विद्रोह गर्नुपर्ने जस्तो भयो भने त यो त राजतन्त्र जस्तै हो नि त। माधव कमरेड र मेरो बिचमा त आलो पालो चलिरहेको छ हेर्नुहोस्, त यसपालि पनि आलो पालो हुनसक्छ, के ठुलो कुरो भयो। अब उहाँले चाहिँ अलिअलि अलि नमिठो मान्नु भएको छ, विभिन्न साथीहरूलाई बोलाएर अब जेनले चाहिँ यस्तो गर्ने आदि गर्ने भनेर भन्नुभएको छ होइन।
सार्वजनिक मञ्चमा पनि उहाँले अलिकति हजुरको आकाङ्क्षा पछाडि अलिकति तितो पोख्नु भएको थियो।
हो, त्यस्तो त्यो खालको पाएँ मैले। त्यो गर्नुपर्ने कुनै जरुरतै छैन। यो त त्यो राजतन्त्रात्मक चिन्तनले मात्रै त्यस्तो गराउँछ। मेरो उमेरले त बिस्तारै बिस्तारै डाँडो काट्दैछ, तर चाहिँ नि अब अझै 10-12 वर्ष 15 वर्ष त म एक्टिभ त हुन सक्छु। विचार नै मुख्य कुरा रहेछ, उमेर मुख्य कुरा होइन। होइन, अलि पाको मान्छे भए पनि सही विचार दिन्छ भने त त्यसले नै नेतृत्व गर्नुपर्छ। हामीले जुन बेलामा विद्रोह गऱ्यौँ, अब करिब करिब त्यो विद्रोह गरेको हामीले 3 वर्ष पुग्न थालेको छ। यो अवधिमा हामीले यो पार्टीको विकास विस्तार अलि बेग्लै ढङ्गले हुनुपर्ने थियो। हामीले सोचेअनुसार भएको भए यो पार्टी अहिले एउटा मध्यम स्तरको एउटा शक्तिशाली पार्टीको रूपमा यो विकास गर्नुपर्ने थियो। तर विद्रोह जुन कारणले हामीले गऱ्यौँ त्यो विद्रोहलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले राम्रो ढङ्गले त्यसलाई पुष्टि गर्ने काम हुन सकेन समयमा। त्यस्तै गरेर पार्टीले लिने कतिपय अडानहरू, कतिपय इस्युहरूमा जुन अडान पार्टीले लियो त्यो गलत लियो। त्यसले गर्दाखेरि पार्टीको विकास र विस्तार राम्रो ढङ्गले हुन सकेन। जस्तो एमसिसीको सवालमा हामीले ठिक अडान लिन सकेनौँ, स्थानीय चुनावको सन्दर्भमा ठिक नीति लिन सकेनौँ, राष्ट्रिय चुनावको सन्दर्भमा पनि ठिक नीति लिन सकेनौँ, नागरिकताको सवालमा पनि कतिपय गलत नीतिहरू भए, यी कतिपय अपराधीहरूलाई जुन ढङ्गले चाहिँ जेलबाट छुटाउने कुराहरू भयो तत्कालीन गठबन्धन सरकारले, त्यो सरकारले लिएका नीतिहरूप्रति पनि हाम्रो पार्टीले ठिक अडान लिन सकेन। त्यसले गर्दाखेरि चाहिँ पार्टीको विकास अपेक्षित ढङ्गले हुन सकेन। तथापि हामी अहिले पार्टीको 10औं महाधिवेशनमा आइपुगेका छौँ। यो 10औं महाधिवेशन चाहिँ हाम्रो पार्टीको जीवनमा अत्यन्त महत्त्वपूर्ण परिघटना हो। पार्टी विभाजनको औचित्य छ है, त्यसको वैचारिक औचित्य छ, राजनीतिक औचित्य छ, सैद्धान्तिक औचित्य छ, सङ्गठनात्मक औचित्य छ, त्यसको दार्शनिक औचित्य छ, त्यसको सांस्कृतिक औचित्य छ, विधि विधानको हिसाबले, कार्यशैली कार्यपद्धतिको हिसाबले पनि औचित्य छ। तर त्यसलाई जसरी पुष्टि गर्नु पर्थ्यो त्यसरी पुष्टि गर्ने काम भएन। त्यसले गर्दाखेरि हामी अझै पछि छौँ, अझै पुष्टि गर्न बाँकी छ। हेर्नुहोस्, यो नेतृत्वले एउटा सुस्थिर नीति लिन सकेन। जस्तो मैले अघि भने नि त, हामीले चाहिँ नि जुन जुन इस्युहरू हाम्रो सामु थिए, चाहे त्यो एमसिसीको इस्यु होस्, चाहे त्यो स्थानीय चुनावको इस्यु होस्, यस्ता विविध इस्युहरूमा ठिक नीति लिन सकेको भए पार्टीको विकास पनि अगाडि बढ्थ्यो। एक दोस्रो, हामीले किन विद्रोह गऱ्यौँ भन्ने कुरामा पनि नेतृत्वले जुन हिसाबले वैचारिक कारण, राजनीतिक कारण, सैद्धान्तिक कारण, सङ्गठनात्मक कारण, विद्रोहका कारणहरूलाई प्रश्न पार्न सक्नु पर्थ्यो र एमालेको नेतृत्वसँग हाम्रा यी कुराहरू चाहिँ मतभिन्नताहरू हुन्, त्यो प्रस्ट्याउन सक्नु पर्थ्यो। नेतृत्वले त्यसरी प्रस्ट्याउन नसकेको हुनाले पनि हाम्रो पार्टीको विकासको गति जस्तो हुनुपर्थ्यो त्यस्तो नभएको। अब यो महाधिवेशनले नयाँ कोर्स लिन्छ। अब हामीले लामो समयदेखि समाजवादी क्रान्ति, समाजवादी कार्यक्रम भन्दै आयौँ, तर पनि अब हाम्रै पार्टीभित्र पनि कम्युनिस्ट आन्दोलनमा होइन जबजकै औचित्य अहिलेसम्म छ, जबज त मार्गदर्शक सिद्धान्त हो भन्छ एमालेको नेतृत्वले अहिले पनि होइन, त्यो नितान्त एउटा गलत र लज्जास्पद कुरा हो त्यो। अब त्यस्तै गरेर हाम्रो पार्टीको नेतृत्वमा पनि अब त्यो जबज चाहिँ हुनै पर्ने, जबजको औचित्य अझै छ आदि छ भन्ने खालको तर्कहरू यो विगतको धङधङ्गीबाट मुक्त हुन नसकेको हुनाले पनि पार्टीका कार्यदिशा, नीति, सिद्धान्तहरू सुस्थिर बन्न सकेनन्। त्यसो हुनाले अब यो महाधिवेशनले चाहिँ ती सम्पूर्ण विगतका धङधङ्गीहरूबाट मुक्त भएर एउटा नयाँ धरातलमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको एउटा ठोस र जीवन्त विश्लेषण गर्दै अहिलेका लक्ष्य पनि त्यही ढङ्गले अगाडि सारिन्छ समाजवादी कार्यक्रम, त्यसै गरी हाम्रा कार्यदिशा, नीति, सिद्धान्तलाई पनि प्रष्ट पारेर अगाडि बढ्न सकिने हुनाले यो एउटा ऐतिहासिक अवसर हो र यो महाधिवेशन हाम्रो पार्टीको इतिहासमा कोसे ढुङ्गा बन्नुपर्छ भन्ने मलाई लाग्छ। पार्टीको नाम कम्युनिस्ट पार्टी, समाजवादी पार्टी, तर अब सिद्धान्त चाहिँ जबज।
त्यसमाथि पनि अझ मार्गदर्शक सिद्धान्त नै जबज हो भन्नेहरू छन्। जबज भनेको पुँजीवादी लोकतन्त्र हो। जबज भनेको पुँजीवादी लोकतन्त्रभन्दा बढी के पनि होइन र त्यो चिजलाई नै मार्गदर्शक सिद्धान्त मान्नु एउटा कम्युनिस्टले, एउटा मार्क्सवादीले, यो चाहिँ संसारका अरू कम्युनिस्टहरू पनि हाँस्छन् हेर्नुहोस् यो सुन्दाखेरि। तर कतिपयलाई के लाग्छ भने हामीले गरेको यो सोचलाई नै सारा संसारले मानिदिएको छ, ब्रह्माण्डले पनि मान्छ भन्ने ठान्छन् कतिपयले। यो गलत हो। यो चाहिँ एउटा भनिन्छ नि, एउटा चाहिँ मिसमेरिजम जस्तो मान्छेमा एउटा दिग्भ्रम त्यो सिर्जना हुन्छ कहिलेकाहीँ। त्यस्तो सिर्जना भएर पनि यस्तो भएको छ। तर चाहिँ नि अब हामीले ठन्डा दिमागले व्यावहारिक यथार्थलाई स्वीकार गरेर हाम्रो देशको ठोस परिस्थिति, हाम्रो देशका एकदम विशिष्ट विशेषता अनुरूपको समाजवादी कार्यक्रम अगाडि सारेर अगाडि बढ्नुको विकल्पै छैन। हामी अब राष्ट्रव्यापी अथवा पार्टीव्यापी रूपमा तयारीको अवस्थामा छौँ। तयारीको क्रम अगाडि बढी नै रहेको छ। आम कार्यकर्ताहरू अब एउटा परिवर्तनको पक्षमा, सिर्जनाको पक्षमा हुनुहुन्छ त त्यो हिसाबले हामी अगाडि जाँदैछौँ।
हजुर।
त्यसैले अब हाम्रो तयारी वैचारिक हिसाबले पनि, सङ्गठनको हिसाबले पनि, सबै हिसाबले चाहिँ अगाडि बढिरहेकै छ।
हजुर।
हरेक प्रकारले निर्णायक कुरा भनेको वैचारिक राजनीतिक कार्यदिशा नै हो। त्यो वैचारिक राजनीतिक कार्यदिशा सही नहुनुको कारणले पनि हामी त्यो खालको अवस्थाबाट गुज्रेका छौँ। त यो महाधिवेशनले स्वाभाविक रूपले त्यो कुरालाई करेक्सन गर्छ र वैचारिक राजनीतिक कार्यदिशालाई ठिक ठाउँमा उभ्याउँछ र त्यो नीतिको आधारमै नेतृत्व पनि निर्माण हुनुपर्छ। र त्यसको निम्ति मैले के भूमिका खेल्नुपर्छ, म कुनै पनि प्रकारको भूमिका खेल्नको लागि म एकदमै रेडी छु। नेतृत्व निर्माण गर्ने कुराहरूमा उहाँको पनि केही आकाङ्क्षा हुनसक्छ, मेरो पनि केही आकाङ्क्षा हुनसक्छ, अरू कसैको पनि आकाङ्क्षा हुनसक्छ। आखिर निर्णय त त्यो त्यहाँको महाधिवेशनले गर्ने हो, महाधिवेशनका प्रतिनिधिले गर्ने हो। त्यसमा अब हामी आफै पनि छलफलहरू गर्दैछौँ। त मलाई लागेको चाहिँ एउटा सहमतिपूर्ण ढङ्गले नेतृत्व निर्माण गर्नुपर्छ। त्यो नेतृत्व निर्माण गर्नुको लागि अब सधैँभरि एउटै व्यक्ति त्यो ओहदामा बसिरहनुपर्छ भन्ने छैन। जस्तो मैले 46 सालमा म महासचिव थिएँ पार्टीको, त्यो एकदमै कठिन कालमा पार्टीलाई निर्माण गरेको मै मेरो नेतृत्वमा हो। तर मैले सहजङ्गले त्यति बेला महासचिव छोडेँ अनि मदन भण्डारीलाई मैले महासचिव बनाएँ त्यति बेला है। त्यसपछि फेरि मलाई चाहिँ नि 63 64 सालमा चाहिँ नि ल फेरि महासचिव बन भनेर भन्नुभयो पार्टीले, म महासचिव बनेँ र 65को महाधिवेशनमा म पार्टीको अध्यक्ष बनेँ होइन 70सम्म। अनि 70को फेरि अर्को नौ महाधिवेशनमा म आफै ल कमरेडहरू तपाईँहरू गर्नुहोस्, मेरो अलिकति हेल्थ पनि गर्नुपर्नेछ, म चाहिँ अलिकति यो बिचमा चाहिँ अहिले छोड्छु भनेर मैले छोडेँ। अनि सहज ढङ्गले यो सत्तामा बस्ने आउने यो एउटा सहज कुराहरू हुनुपर्छ कि एकपटक सत्तामा पुग्यो कि त्यसैमा टाँसिएको छ, टाँसिएको छ, त्यहाँबाट उक्काउन चाहिँ गल लगाउनु पर्ने जस्तो अथवा त्यहाँबाट कसैलाई हटाउनुको लागि चाहिँ विद्रोह गर्नुपर्ने जस्तो भयो भने त यो त राजतन्त्र जस्तै हो नि त। राजतन्त्रलाई उखेल्नको लागि कत्रो लामो सङ्घर्ष चाहियो होइन। त 62 63को विद्रोहले नेपालको शाही राजतन्त्रलाई पनि उखेल्यो हेर्नुहोस्। त्यसो हुनाले त्यस्तो विद्रोह त चाहिँदैन नि त। पार्टीभित्र भनेको त सही वैचारिक राजनीतिक कार्यदिशाको आधारमा नेतृत्व निर्माण गर्ने कुरा हो। कहिले को भन्छ कहिले को भन्छ। माधव कमरेड मेरो बिचमा त आलो पालो चलिरहेको छ हेर्नुहोस्। त यसपालि पनि आलो पालो हुनसक्छ, के ठुलो कुरो हो र। अब म त एकदम खुल्ला खुलस्त छु, जहिले पनि अब यो बारेमा छलफल गरौँ भन्दाखेरि म चाहिँ ओपन छु है।
हजुर।
अब उहाँले चाहिँ अलिअलि अलि नमिठो मान्नु भएको छ, विभिन्न साथीहरूलाई बोलाएर अब जेनले चाहिँ यस्तो गर्ने आदि गर्ने भनेर भन्नुभएको छ होइन।
सार्वजनिक मञ्चमा पनि उहाँले अलिकति हजुरको आकाङ्क्षा पछाडि अलिकति तितो पोख्नु भएको थियो।
हो, त्यस्तो त्यो खालको पाएँ मैले। त्यो गर्नुपर्ने कुनै जरुरतै छैन। यो त त्यो राजतन्त्रात्मक चिन्तनले मात्रै त्यस्तो गराउँछ होइन। आफू एकपटक भएपछि जिन्दगीभर भइरहनुपर्छ म भन्ने ठान्ने हो भने त्यस्तो आउँछ। तर डेमोक्रेसी, डेमोक्रेटिक ढङ्गले कम्युनिस्ट पार्टी सञ्चालन गर्ने हो भने त यो त यसै पनि विचारको आधारमा तलमाथि भइ नै रहन्छ। यो चाहिँ अब आम कार्यकर्ताहरूले जे भनिरहेका छन्, अब अहिलेको नेतृत्वबाट उनीहरूले पाउनुपर्ने कुराहरू पाउन सकिरहेका छैनन् र चाहिँ अब यसरी तपाईँले अहिलेको अवस्थामा चाहिँ सक्रिय हुनुपर्छ भन्ने आइरहेको हुनाले ठिकै छ, त्यसबारेमा विचार गर्छु। मेरो उमेरले त बिस्तारै बिस्तारै डाँडो काट्दैछ, तर चाहिँ नि अब अझै 10-12 वर्ष 15 वर्ष त म एक्टिभ त हुन सक्छु।
हजुर
त्यसो हुनाले यो बिचमा चाहिँ मैले पार्टी निर्माणमा पार्टीलाई चाहिँ सही दिशातर्फ लानको लागि, क्रान्तिकारी कार्यदिशातर्फ लानको लागि र एउटा नयाँ युवा पङ्क्तिलाई हुर्काउनुको लागि पनि त मैले भूमिका खेल्नुपर्ने कुरा आवश्यक छ भने ओके भनेर मैले चाहिँ भनिरहेको छु। 70 वर्षको प्रस्तावकै म हुँ है।
हजुर
यो नौ महाधिवेशनमा मैले अगाडि सारेको हो। 70 वर्ष किन अगाडि सारेको थियो भने यो हद राख्दाखेरि पनि यो नयाँ नेतृत्व आउँछ कि भन्ने लागेको थियो, तर त्यो हद राखेर के पनि भएन, कुनै फल प्राप्त भएन। कोही नेता, युवा नेता चाहिँ म अगाडि सर्छु भनेर आएन, न त्यो एमालेमा आयो, एमाले पनि आफै त्यो हद हटाइदियो। यो अहिले हाम्रो केन्द्रीय परिषदले नै हटाइदियो हेर्नुहोस् त्यो हद। अब आम कार्यकर्ताले हटाएको न मैले हटाएको अथवा कुनै नेताले हटाएको त होइन, मैले प्रस्ताव पनि गरेको छैन। त उहाँले हटाउनुको अर्थ के हो भने होइन, विचार नै मुख्य कुरा रहेछ, उमेर मुख्य कुरा होइन। होइन, अलि पाको मान्छे भए पनि सही विचार दिन्छ भने त त्यसले नै नेतृत्व गर्नुपर्छ। तर चाहिँ नि अब युवा छ मान्छे तर विचार चाहिँ परिपक्व छैन, के गर्ने हो? उसले त कता भड्काएर लाने हो फेरि थाहा छैन। त्यसो हुनाले विचार निर्णय कुरा हो, उमेर निर्णय कुरा होइन भन्ने ठाउँमा चाहिँ अहिले कम्युनिस्ट आन्दोलन पुगेको छ। फेरि
अब यो तोकिएको महाधिवेशन त रोकिँदैन होला एकपटक, के छ तयारी हजुरको?
रोकिँदैन, यो एक दुईचोटि रोकियो है, त्यो नेतृत्वको लापरवाहीले रोकिएको हो होइन।
रोक्नु पहिला। हजुर
एकपटक तोकिसकेपछि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन यसको आङ्कलनसहित डेट निर्धारण गर्नुपर्ने हो। त्यो डेट निर्धारण गर्ने काममा नेतृत्वको कमजोरीको कारणले दुई पटक रोकियो। अब यो तेस्रो पटक चाहिँ कुनै हालतले रोकिँदैन। यो चाहिँ पृथ्वी उल्टा घुम्न थाल्यो भने पनि रोकिँदैन।
अब महाधिवेशन पनि रोकिँदैन, हजुरलाई अब अध्यक्षमा भेट्ने पनि रोकिँदैन यो पटक, त्यस्तो छ अहिलेसम्मको समय तयारी।
होइन, त्यो त अगाडि जानलाई त कसले रोक्न सक्छ, कसैले रोक्नै सक्दैन, रोक्नै सक्दैन। त्यो रोक्न मिल्दा पनि मिल्दैन, रोक्न सकिँदा पनि सकिँदैन।
त्यसमा सर्वसम्मत सहमति भन्नुभयो, त्यो चाहिँ यहाँको नाममा को एप्रोच हुन्छ कि माधव नेपालको नाममा? जस्तो सहमति हुँदाखेरि त अब दुईतर्फी नै हुनु पऱ्यो नि त।
अब होइन, अब पुरानो नेतृत्वमा आम सहमति सम्भव छैन है, नयाँ नेतृत्वमा आम सहमति सम्भव छन्, त्यसको लागि प्रयत्न गर्नुपर्छ।
हजुर
अब पुरानो नेतृत्व नै होइन मै हुन्छु भन्यो भने अब अलिकति प्रतिस्पर्धा हुनसक्छ हेर्नुहोस्।
हजुर
अब प्रतिस्पर्धा भयो भने पनि ओके, स्वस्थ प्रतिस्पर्धालाई हामीले वेलकमै गर्नुपर्छ।
हजुर
होइन, म त अगाडिदेखि नै म विचारको मान्छे हो हेर्नुहोस्, म विचार दिन्छु, म विचार यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्छु।
हजुर
मलाई चाहिँ त्यो निजी कुराहरूतर्फ, पदको तर्फ, ओहदाको तर्फ म त्यति ध्यान दिन्न। त्यही कारण म विचारको कुरा गर्छु। त्यो विचारको कुरा गर्ने भएको हुनाले आम कार्यकर्ताहरूले अब अहिले चाहिँ नि यो विचारलाई चाहिरहेका छन्, अनि त्यो विचार दिने मान्छे स्वतः चाहन्छन् नि त होइन, विचार र व्यक्ति त अलग त हुँदैन। त्यसो हुनाले अहिले चाहिँ नि त उहाँहरूको धेरैको आग्रह भएको हुनाले ल ठिक छ भनेर मैले भनिरहेको छु।
हजुर
अब यो पहिलेको गठबन्धनभन्दा यो गठबन्धन तुलनात्मक रूपले सकारात्मक छ र यस कारणले हामीले चाहिँ हाम्रो पार्टीले यो गठबन्धनलाई समर्थन पनि गरेको छ र हामी सहभागी पनि भएका छौँ।
हजुर हजुर
समस्या त अहिले पनि छन्, तर चाहिँ नि हामी यो तुलना गरेर हेर्दाखेरि यो चाहिँ अलि सकारात्मक भएको हुनाले यसलाई हामीले समर्थन गरेका छौँ। हामीले जुन समीकरण गर्छौँ त्यो समीकरणमा प्रवेश गरिसकेपछि फेरि दुईटा तिनवटा नाउँमा खुट्टा हाल्न कोसिस गर्नु हुँदैन, कसैले पनि हाल्नु हुँदैन। हाम्रो अलिकति हाम्रो अध्यक्षले कता कता जानुभयो भन्ने खालको कुराहरूमा सन्तुष्टि आएको छ, त्यसो गर्नु उपयुक्त थिएन पनि। अब त्यसले उहाँलाई पनि त्यति राम्रो गरे जस्तो मलाई लाग्दैन। तर चाहिँ नि अब हामी एउटा समीकरणमा बसिसकेपछि त्यो समीकरणकै लाइनमा पार्टी अगाडि बढ्नुपर्छ। त पार्टीले निर्णय गरेर समीकरणमा जाने भनेको छ, त्यस कारण पार्टी लाइनभन्दा भिन्न ढङ्गले कसैले पनि हिँड्नु हुँदैन। पार्टी लाइनलाई दृढतापूर्वक पालन गरेर जानुपर्छ। अब यो समीकरणभित्रै समस्या छन् भने त्यहाँभित्र लड्नु पर्यो र त्यहाँ लडाइँ गर्दाखेरि पनि समाधान हुँदैन भने समीकरणबाट बाहिर आउन त कसैले रोक्नै सक्दैन नि। हामी स्वतन्त्र रूपले पनि जान सक्छौँ।
अब अध्यक्ष बुढानीलकण्ठ पुग्दाखेरि यहाँ चाहिँ बालुवाटार जानुभयो भनेको ठ्याक्क काउन्टर दिए जस्तो देखियो नि, त्यो त्यस्तो हो कि त्यो परिस्थिति नै त्यस्तो भयो?
त्यो चाहिँ संयोग हो। मैले अब केही दिन अगाडिदेखि नै त्यो के अरे प्रधानमन्त्रीसँगको भेटघाटको कुरा मिलेको थियो।
हजुर
अब त्यही ढङ्गले उहाँले बोलाउनु भएको थियो, म पुगेँ।
अब त्यही बेलामा उहाँ अघिल्लो दिन बेलुकी उता जानुभएको रहेछ, मलाई थाहा पनि भएन त्यो, थाहा भएन।
हजुर।
त्यहीँ गएपछि उहाँले सोध्नुभयो, प्रधानमन्त्रीले सोध्नुभयो, अनि किन जानुभएको तपाईँको अध्यक्ष भनेर।
ए हजुर। हजुर।
अनि मलाई थाहै थिएन। अनि किन जानुभएको सोध्नुहोस् न भने ती मेरै अगाडि उहाँले फोन गरेर सोध्नुभयो। सोद्धाखेरि अब फेरि प्रधानमन्त्रीलाई सोधेर गएको भन्ने पनि रहेछ।
त्यस्तो पनि आयो।
अब एमाले यो प्रकारको समीकरण बनाइसकेपछि उसले पनि मन, वचन र कर्मले यो समीकरणलाई सही दिशा दिने, यसलाई सुदृढ गर्ने, सबैको बिचमा राम्रो सद्भाव कायम गर्ने, सबैलाई सम्मानजनक परिस्थिति सिर्जना गर्ने, त्यो एमालेको नेतृत्वको दायित्व हो, होइन?
हजुर।
अब उहाँहरूले एकदम सिनियर नेता यहाँ पठाउनु पर्थ्यो कि जुनियर पठाउनु पर्थ्यो कि त्यो उहाँहरूको कुरा हो, होइन? त्यसमा हामीले केही भन्नुपर्ने आवश्यकता छैन। तर चाहिँ नि जुन हिसाबले तपाईँले भने जस्तै यो समीकरणलाई अगाडि बढाउनु पर्ने हो, तदारुकता देखाउनु पर्ने हो, सबैको बिचमा एउटा राम्रो मैत्री कायम गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ पहल कदमी नलिएको जस्तो देखिन्छ। जस्तो सुदूरपश्चिममा अझै एमाले संलग्न छैन सरकारमा, होइन? अब यता सुदूरपूर्वमा पनि अझै अब हाम्रो पार्टीसँग चाहिँ त्यो सहभागिता अझै गराउन सकेको छैन, होइन? यस्ता विविध कुराहरू छन्। त्यसो हुनाले यी केही समस्याहरू छन्, तर यी समस्याहरू समाधान गर्नको लागि एमाले नेतृत्वले आफै गतिशील भएर लाग्नुपर्छ, सक्रिय भएर लाग्नुपर्छ, समाधान गर्नुपर्छ। यी समस्या एमालेका समस्या हुन्, होइन? हाम्रा पनि होलान्, तर मूलत एमालेका समस्या हो। अब एमाले पनि फेरि अब यो गठबन्धनमा पनि बस्दैछ, अब अर्को गठबन्धनको कुरा पनि सोध्दैछ भने त्यो पनि दुई डुङ्गामा खुट्टा हालेर हिँड्ने कुरा नै हो, त्यो सफल कहिल्यै हुँदैन। त्यसो गर्दाखेरि त्यस कारणले मेरो चाहिँ उहाँहरूलाई पनि आग्रह छ कि यो समीकरणलाई राम्रो दह्रो बनाउने हिसाबले उहाँहरूको पनि ध्यान चाहिँ त्यतातिर केन्द्रित हुनु आवश्यक छ। होइन, यो तपाईँहरूको आफ्नो देखाइ हो, होइन? तर म चाहिँ क्षुद्रता मसँग छैन। हेर्नुहोस्, म जतिसुकै भिन्नता भए पनि म नीतिमा भिन्नता खोज्छु। म मान्छेको प्रवृत्तिमा उसले के लगाएको छ, उसको नाक सोझो छ कि बाङ्गो छ, उसले कस्तो खालको व्यवहार गर्छ आदि जस्तो कुराहरूलाई म मतलब राख्दिनँ। त्यो समूहको विचार, नीति, दृष्टिकोण, उसका ओरिएन्टेसनहरू कस्ता छन् त्यो कुरालाई म हेर्छु। अब एमालेको नेतृत्वसँग अहिले तत्काल मेल हुन सक्ने कुनै सम्भावना म देख्दिनँ है। गम्भीर हाम्रा मतभिन्नताहरू छन्, ती मतभिन्नताहरू हल नभएसम्म त्यो एकताका सम्भावना छैनन्। त्यस्तै अब अन्य समूहहरूसँग त्यस्तै त्यस्तै अवस्थाहरू छन्, तर डिग्रीमा फरक छ। कसैसँग अलि निकट छौँ, कसैसँग अलि दूरीमा छौँ है। तर म के ठान्छु भने सबै कम्युनिस्टहरूले राम्रो प्रयत्न गरेको खण्डमा, अलि वैचारिक, राजनीतिक र सैद्धान्तिक कुराहरूमा एकरूपता ल्याउन खोजेको खण्डमा एउटा एकीकृत कम्युनिस्ट पार्टी बन्नै सक्दैन कहिले भन्ने चाहिँ म ठान्दिनँ है। कुनै एउटा समूह अर्को समूहसँग मात्रै कुनै एकताको कुरा होइन, तर अहिले तत्काल चाहिँ कसैसँग पनि त्यस्तो एकता सम्भव छैन। In the course of development होइन, एउटा एकीकृत र शक्तिशाली पार्टी बन्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ दृढ धारणा छ।
अब यो कम्युनिस्टहरू मिल्नुपर्छ भन्दा चाहिँ अरू नेताले भन्दा यहाँले बढी भने सुन्छौँ क्या हामीले। अब यहाँले सार्वजनिक मञ्चमा त्यसरी बोल्नुहुन्छ, त्यसरी बोल्नुको पछाडि चाहिँ अब होइन एमालेतिरै फर्कौँ भन्ने त्यस्तो चाहिँ छैन केही त्यस्तो?
हो हो, बिल्कुलै होइन। म खालि त्यो घरको आगलो हुन्छ नि, कहिले पूर्व पठाइदियो कहिले पश्चिम पठाइदियो, घरको आगलो जस्तो कुनै पनि कम्युनिस्टले हुनु हुँदैन, अझ लिडरले त झनै हुनु हुँदैन। म त एउटा सुस्थिरता भएको मान्छे हो होइन।
हजुर।
राजनीतिमा सुसङ्गतता भएन भने त्यो राजनीति चल्दैन, त्यो राजनीतिज्ञको एउटा इमेज पनि रहँदैन। त्यही कारण म 2020 सालबाट बनेको कम्युनिस्ट हुँ है, र अहिलेसम्म मेरो सुस्थिर धारणा छ। हामीले 62-63मा जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। अब यसपछि हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छौँ। यो युग अनुरूपका कार्यक्रम अगाडि सार्नुपर्छ, कार्यदिशा अगाडि सार्नुपर्छ, नीति अगाडि सार्नुपर्छ, सिद्धान्त अगाडि सार्नुपर्छ, त्यही अनुरूपको मोर्चाबन्दी गर्नुपर्छ, पार्टीलाई सकेसम्म एकताबद्ध बनाउनुपर्छ, वामपन्थी एकता निर्माण गर्नुपर्छ। तर कार्यगत एकता कुनै वामपन्थी समूहमा गएर ठ्याक्क पसिहाल्ने, विलिन भइहाल्ने, यो चाहिँ आत्मसमर्पणवादी कुरा हो।
हजुर।
त्यस्तो कुरा कसैले पनि गर्नु हुँदैन होइन।
यहाँले
अब यो मान्छेहरूको यो अनुमान, उयो एमालेकै साथीहरूले यस्तो अनुमान गरिदिन सक्छन् होइन, त्यो अनुमानकै कुरा हो।
हजुर।
तर चाहिँ नि अहिले हाम्रो पार्टीको पनि र एमालेका धेरै नेता कार्यकर्ताहरू मसँग सम्पर्कमै हुनुहुन्छ। त उहाँहरू सबैको धारणा के छ भन्दाखेरि इभन माओवादीका नेताहरूको कार्यकर्ताहरूको पनि धारणा हो कि हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउनुपर्छ र नेपाली विशेषता अनुरूपको समाजवाद निर्माण गर्नुपर्छ। त अहिले त प्रधानमन्त्री पनि समाजवादी क्रान्तिकै कुरा गरिरहनु भएको छ विभिन्न भाषणहरूमा, होइन? त्यसो हुनाले यो समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवाद ल्याउनुपर्छ भन्ने धारणामा सम्पूर्ण कम्युनिस्टहरू एकताबद्ध हुनैपर्छ। त यो एकताबद्ध भएर अगाडि बढ्ने कुरा हो। म त्यो पक्षमा छु र म यसको वकालत गर्न कहिल्यै छोड्दिनँ फेरि, किनभने यो this is the need of the country, need of the time, need of the era, यो अहिले। त्यसो हुनाले यो छोड्ने कुरै होइन।
यो एकता।
पार्टी एकीकृत भएको भए, पार्टीमा विभाजन नआएको भए, हामी त यो पार्टी विभाजन हुनुभन्दा अगाडि त सङ्घीय संसदमा त 2/3 बहुमतमा थियौँ, होइन?
हजुर।
नेकपासँग 10 लाख पार्टी सदस्य थियो, सदस्यता थियो, होइन? अनि हामी 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा बहुमतमा थियौँ। तल हामी 753 पालिकामध्ये 400 भन्दा बढीमा हामी चाहिँ नि बहुमतमा थियौँ, होइन? झन्डै 50% भन्दा बढी चाहिँ मत हामीले प्राप्त गरेका थियौँ भन्दा अब त्यो त हो नि। त्यति बेला त एक किसिमको कस्तो ठाउँमा पुगिसकेका थियौँ हामी भन्दाखेरि त्यो अब यहाँभन्दा उता जाँदा चाहिँ स्वर्ग छ कि भन्ने जस्तो ठाउँमा पुगेका थियौँ नि त, होइन? त्यो ठाउँमा अब जनतालाई त्यो समृद्धिको शिखरतर्फ हामीले पुर्याउनु पर्ने थियो। हाम्रो कर्तव्य भनेको अब जनतालाई, राष्ट्रलाई कसरी समृद्धितर्फ, रूपान्तरणतर्फ लाने, त्यो कुरामा केन्द्रित भएर सोच्नु पर्थ्यो। तर ससाना अन्तर्विरोधहरूको मारे, होइन, इगोको टक्करको कारणले संसदै विघटन गर्न पुग्यो। त्यहाँदेखि ओह्रालो लागेको यात्रा न हो अहिले। अब अहिले आएर साथीहरूले अलिकति महसुस गर्न थालेको अवस्था छ। हेर्नुहोस्, हो हामी एकताबद्ध भयौँ भने अर्कै हुन्थ्यो। हामी यही एमाले मात्रै नफुटेको भए पनि, होइन, अहिले हामी चाहिँ लार्जेस्ट पार्टी चाहिँ सजिलै हुन्थ्यौँ। हिजो 2/3 थियौँ त, अहिले कल्पना कहाँ गर्नु पर्यो भन्दा लार्जेस्टमा, बहुमतमा पनि होइन, 2/3बाट झर्दै बहुमतबाट झर्दै लार्जेस्ट परिकल्पना गर्नुपर्ने ठाउँमा आइपुग्यो। कति तल झरियो त, त्यो साथीहरूले कल्पना गर्नुपर्छ। त्यसो हुनाले अहिले पनि चान्स छ, पार्टीहरूलाई एकताबद्ध गर्ने हो भने विचारमा, नीतिमा, सिद्धान्तमा, लक्ष्यमा एकता हुनु पर्यो। जस्तो अब अहिले सबै कम्युनिस्ट पार्टीहरूले हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो, नेपाली क्रान्ति पहिलो चरण सिद्ध्याएर दोस्रो चरण समाजवादी क्रान्ति रूपान्तरणको चरणमा आइपुग्यो। अब यो क्रान्तिको कार्यक्रम भनेको समाजवादी कार्यक्रम हुनुपर्छ, होइन? त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि समाजवादी कार्यदिशा, नीति र सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। त्यसो गर्दा मात्रै प्रतिक्रियावाद, साम्राज्यवाद, प्रभुत्ववादका विरुद्ध लड्दै हामी समाजवादमा पुग्न सक्छौँ। हो, यो कुरो रियलाइज होस् त, सबै कम्युनिस्ट समूहहरूले यो कुरा भन्नु नि त, एकताको प्रक्रिया अगाडि बढिहाल्छ। कुनै पनि पार्टी, त्यो दक्षिणपन्थी वामपन्थी जेसुकै होस्, पार्टी विभाजन हुनु कहिले पनि राम्रो होइन। पार्टी विभाजन गर्ने प्रयत्न गर्नु कहिले पनि राम्रो होइन। अर्काको पार्टी है, नीतिले पराजित गर्नुहोस् न, होइन, प्रतिस्पर्धामा पराजित गर्नुहोस्, त्यो लजिकल कुरा हुन्छ, त्यो ठिक कुरा पनि हो। तर अर्को पार्टीले तोडेर, फोडेर, चकनाचुर पारेर, फसाएर, होइन, कमजोर पारेर इत्यादि गर्ने त्यो खालको नियत, त्यो खालको योजना कसरी लिन्छ भने त्यो षड्यन्त्रकारी कार्यशैली हो। त्यो षड्यन्त्रकारी कार्यशैलीको सदैव म चाहिँ विरुद्धमा हुन्छु, विरोध गर्छु, त्यो कुराको भण्डाफोड गर्छु। त यदि अब नेकपा एमालेको नेतृत्वले त्यस्तो योजना बनाएको छ भने यो दुस्साहसिक कार्य नगरे हुन्छ। हेर्नुहोस्, त्यसले नेकपा एमाले सफल हुँदैन, त्यसले नेकपा एमालेलाई एउटा अपराधीहरूको ग्याङको रूपमा परिणत गर्न सक्छ, षड्यन्त्रकारी ग्याङको रूपमा परिणत गर्न सक्छ। त्यसकारणले कम्युनिस्टहरूले यस्ता षड्यन्त्रकारी कार्यदिशालाई अपनाउने होइन, तरिकालाई अपनाउने होइन, शुद्ध क्रान्तिकारी तरिकालाई विचार दिनुहोस्, नीति दिनुहोस्, विचारको आधारमा एकता गर्नुहोस्, नीतिको आधारमा एकता गर्नुहोस्, एउटा लक्ष्यको आधारमा एकता गर्नुहोस्। त्यो पो फियर राजनीति हो त। हो, त्यस कारणले म चाहिँ जहिले पनि फियर राजनीतिको पक्षमा छु। हेर्नुहोस्, म ब्ल्याक पोलिटिक्सको पक्षमा छैन। होइन, समाजवादी पार्टी अब वैचारिक रूपले पनि रूपान्तरण हुनुपर्छ, राजनीतिक रूपले पनि रूपान्तरण हुनुपर्छ, सैद्धान्तिक र सङ्गठनात्मक रूपले पनि रूपान्तरण हुनुपर्छ, कार्यशैली र कार्यपद्धतिको हिसाबले पनि रूपान्तरण गर्नुपर्छ, नेतृत्वको हिसाबले पनि रूपान्तरण गर्नुपर्छ। यो हुन्छ। आम कार्यकर्ता त्यही दिशामा अगाडि बढिरहेका छन्, त्यस कारण त्यो हुन्छ।